नेपालको इतिहासमा दुई ठुला महिला नेतृ सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री, विद्या देवी भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति। आज हामी यी दुवै नेत्रीको जीवन, सङ्घर्ष, उपलब्धि र कार्यशैलीबारे कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। सुशीला कार्की न्यायाधीशदेखि प्रधानमन्त्रीसम्म। सुशीला कार्कीको जन्म 2009 साल असोज 13 गते विराटनगरमा भएको हो। विराटनगरकै महेन्द्र मोरङ क्याम्पसबाट बिए र भारतको बनारस हिन्दू विश्वविद्यालयबाट पोलिटिकल साइन्समा एमए गर्नुभयो। त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट कानुन विषयमा स्नातक गरेर कानुनी क्षेत्रमा आफ्नो यात्रा सुरु गर्नुभयो। विक्रम सम्वत 2036 सालमा विराटनगरमै वकिल जीवन सुरु गर्नुभयो। 2064 सालमा वरिष्ठ अधिवक्ता बन्नुभयो। 2067 सालमा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त हुनुभयो। विक्रम सम्वत 2067 सालमा स्थायी न्यायाधीश बन्नुभयो र त्यो दिन पनि आयो, विक्रम सम्वत 2073 असार 27 गते नेपालकै पहिलो महिला प्रधान न्यायाधीश बन्नुभयो। उहाँको सत्य र साहसले त्यति बेलाको प्रचण्ड सरकारले उहाँलाई प्रहरी प्रमुख नियुक्ति प्रकरणमा विवाद भएपछि उहाँ विरुद्ध महाअभियोग प्रस्ताव ल्यायो। त्यति बेला जनता सडकमा ओर्लिए र अदालतले पनि उहाँलाई साथ दियो। उमेर हदको कारण 2074 साल भदौ 30 गते उहाँ रिटायर्ड हुनुभयो। त्यसपछि पनि उहाँ जनताको प्रत्यक्ष सम्पर्कमा, विशेष गरी युवालाई साथ दिँदै समाज परिवर्तनमा लागिरहनुभयो। र फेरि एउटा भयानक समय आयो, 8 सेप्टेम्बर 2025। सरकारको लापरवाही, भ्रष्टाचार र बेरोजगारीले पिल्सिएका जेनजी युवाहरूको आन्दोलनले केपी ओलीको सरकार ढल्न पुग्यो। ठूलो जनधनको क्षति भयो र यति ठूलो राजनीतिक सङ्कटको बीचमा पनि सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरियो। यसरी न्यायदेखि कार्यकारी नेतृत्वसम्मको यात्राले सुशीला कार्कीलाई नेपालकै पहिलो महिला प्रधानमन्त्री बनाइदिएको छ। सुशीला कार्कीको बारेमा थप जानकारी चाहनुहुन्छ भने उहाँको बायोग्राफी हाम्रै च्यानलमा छ, लिङ्क डिस्क्रिप्सनमा राखेका छौँ। विद्या देवी भण्डारी सांसददेखि राष्ट्रपतिसम्म। विद्या भण्डारीको जन्म 2014 असाढ 14 गते रामेछापमा भएको हो। स्कुल राजनीतिबाट सुरुवात गर्दै उहाँ वाम राजनीतिमा सक्रिय रहनुभयो। दुःखद घटनामा श्रीमान मदन भण्डारीको निधन भए पनि उहाँले राजनीति छोड्नु भएन, बरु अझ सक्रिय हुँदै अघि बढ्नुभयो। विद्या भण्डारीले पटक पटक सांसदको जिम्मेवारी सम्हाल्नुभयो। संविधान सभा सदस्य हुँदै सङ्घीय संसदसम्म उहाँले निरन्तर महिला अधिकार, शिक्षा, स्वास्थ्य र सामाजिक न्यायका मुद्दा उठाउनुभयो। संसदीय भाषणमा उहाँको आवाज सधैँ महिला सशक्तिकरण, लैङ्गिक समानता र सामाजिक न्यायतर्फ केन्द्रित रहन्थ्यो। 2065 सालमा विद्या भण्डारी नेपालको पहिलो महिला रक्षा मन्त्री बन्नुभयो। यो पदमा रहँदा उहाँले नेपाली सेनामा सुधार, महिला सैनिक भर्ना बढाउने र राष्ट्रिय सुरक्षाबारे नीति निर्माणमा योगदान दिनुभयो। त्यस समयमा रक्षा मन्त्रालय जस्तो गम्भीर र संवेदनशील क्षेत्रलाई एक महिला नेत्रीले नेतृत्व गर्नु ऐतिहासिक मानिन्छ। 2072 सालमा नयाँ संविधान लागू भएपछि उहाँ नेपालको पहिलो महिला राष्ट्रपति निर्वाचित हुनुभयो। 2079 सालसम्म दुई कार्यकालसम्म राष्ट्रपति रहनुभयो। उहाँको कार्यशैली धेरैलाई शान्त र संयमित लाग्यो, तर कतिपयले दलपक्षीय निर्णय गरेको भनेर आलोचना पनि गरे। विद्या भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति जसले संसददेखि रक्षा मन्त्रालय हुँदै राष्ट्र प्रमुखसम्मको यात्रा गर्नुभयो। सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री जसले न्यायालयदेखि कार्यकारी नेतृत्वसम्म पुगेर इतिहास रच्नुभयो। दुवै नेतृत्वले महिला पनि देशको सबैभन्दा उच्च पदमा पुग्न सक्छन्, महिलाले पनि संसार बदल्न सक्छन् भन्ने उदाहरण बनेर देखाए। एकले संविधान राजनीति सम्हालिन्, अर्कोले न्याय र कार्यपालिका। नेपालको लोकतान्त्रिक यात्रामा यी दुई महिला नेत्रीलाई सदैव इतिहासले सम्झिनेछ। विद्या भण्डारी पहिलो महिला राष्ट्रपति, सुशीला कार्की पहिलो महिला प्रधानमन्त्री। आजको सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।